डिआरएसलाई PMSL फलमा इन्भाइट आउने चान्स कतिको छ, सो रुमर्सहरूबारे बुझ्नेछौँ। एएसटीमा नयाँ मेम्बर थपिएको छ र टिटुकेका ओल्ड प्लेयर लेजेन्ड आएपछि रुल्स र टिटुकेका ओनरको प्रतिक्रियाहरूबारे बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू धेरै नै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि हामीलाई मनैदेखि सपोर्ट गर्ने अडियन्सहरूको लिस्ट तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। सो सबैलाई मनैदेखिबाट धेरै धेरै धन्यवाद। धेरै अडियन्सहरूले सोध्नु भएको छ र केही च्यानल स्ट्रिमरहरूले पनि यो बारे कुरा सेयर गर्नुभएको छ कि कुरा के हो भने डिआरएस गेमिङलाई PMSL CSA फल 2025मा इन्भाइट आउने बारे हाल चर्चामा धेरै कुरा आए पनि अहिलेसम्म कुनै आधिकारिक पुष्टि आएको छैन। धेरै स्रोतहरूले सङ्केत दिएका छन् कि डिआरएस गेमिङको इन्भाइट पाउने सम्भावना एकदमै कम छ, तर यो पूर्ण रूपमा निश्चित नभएको कुरा हो। यसैले अहिलेका लागि भन्न सकिन्छ कि अहिलेको हल्ला अनुसार डिआरएस गेमिङलाई इन्भाइट आउन एकदमै सम्भावना कम छ, तर डिआरएस गेमिङलाई यदि इन्भाइट आउँछ भने त्यो कम्युनिटीको लागि एकदमै राम्रो हुनेछ। अब अर्को न्युजतर्फ लागौँ। डिआरएस गेमिङका प्लेयरहरू काठमाडौँका मेयर बालेन शाहसँग एउटै फ्रेममा भएको हामीले देख्न सक्छौँ। काठमाडौँका मेयर बालेनले पहिलेदेखि स्पोर्ट्सलाई सपोर्ट गर्नुहुन्छ। डिआरएस गेमिङको ओनर भिक्टर पौडेल हुनुको साथै भिक्टर पौडेलको नजिकको मान्छे मेयर बालेन शाह हुनुहुन्छ। त्यसैले पनि डिआरएसका प्लेयरहरूलाई बालेन शाहसँग भेट्नु कुनै ठुलो कुरा होइन। अब अर्को न्युजतर्फ लागौँ। डिआरएस किलर वाइटीले आफ्नो गेम प्ले भिडियो आफ्नो ब्रोडकास्ट च्यानलमा सेयर गर्नुभएको छ। उनको गेम प्ले हेरेर मलाई एकछिन अचम्मै लाग्यो, आखिर कुन लेभलको गेम प्ले हो भनेर बुझ्न गाह्रो पनि भयो। चाहे जेसुकै होस्, तर किलर वाइटीको पर्फर्मेन्सलाई मान्नै पर्छ। आखिर किनभने यो छोटो क्लिप तपाईँहरूले हेर्नै पर्ने हुन्छ। अब अर्को न्युजतर्फ लागौँ। अन्स वाइटीले आफ्नो ब्रोडकास्ट च्यानलमा सेयर गर्नुभएको छ कि उहाँले के भन्नुभएको छ भने new official event alert, PUBG Mobile Nepal सिरिजको registration खुलेको छ। टोटल प्राइस पुल 5000 USD dollar छ। खेल्न नेपाली भए पुग्छ। फाइनलिस्टहरूले न्यू इभेन्टमा स्लट पाउनेछन्। रजिस्ट्रेसन फ्री छ। एकजनाले सबैको डाटा हालेर रजिस्टर गर्न सकिन्छ। मिनिमम 4 र म्याक्सिमम 6 जना टिममा हुनुपर्छ। रजिस्ट्रेसनका लागि हाल्नुपर्ने detail mail, team name, team logo, Discord, WhatsApp number र प्लेयरहरूको इनगेम नेम र क्यारेक्टर आइडीहरू सेयर गर्नुपर्ने अन्स वाइटीले भन्नुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। टिटुके स्पोर्ट्सको लागि टिटुकेका ओल्ड प्लेयर लेजेन्डले अहिले हेल्प गर्दै आउनुभएको कुरा विपुल कास्टले सेयर गर्नुभएको छ। विपुल कास्टले यो पनि भन्नुभएको छ कि लेजेन्ड धेरै अगाडिदेखि अहिलेसम्म टिटुके स्पोर्ट्ससँग कन्ट्याक्टमा हुनुहुन्छ। अहिले लेजेन्डले टिटुके स्पोर्ट्सको लागि कस्तो भूमिका खेल्नु भएको छ भनेर विपुल कास्टले आफ्नो लाइभ स्ट्रिममा सेयर गर्नुभएको छ। यो छोटो क्लिपलाई तपाईँले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
एनालिस्ट इक्वल्स टु लेजेन्ड अनाउन्समेन्ट यही भएको हो अरे। अनाउन्समेन्ट गरेको छैन because announcement गरिरहन जरुरी पनि लागेन, गर्ने कि भनेर सोचेको थिएँ, बट why, किन गर्ने र होइन, because legend जहिले पनि as a part of T2K family छँदै नै थियो, कुरा भइरहेको हुन्थ्यो उसँग। अनि ऊ खाली खाली नै छ अहिले, उसले म्याचेसहरू हेर्दिन भइरहेको हुन्छ, सो उसले रोटेसन एन्ड अल हेरिदिरहेको हुन्छ। बेटर के गर्न सकिन्थ्यो भन्दाखेरि अभियसली रोटेसनको कुरामा Legend is one of the best guy to consult with होइन। सो त्यो भएको रिजनले गर्दाखेरि let's do this होइन।
त्यसै गरी टिटुके लेजेन्डको यो सहयोगले टिटुके स्पोर्ट्सका ओनर र आइजिएल रुल्स लेजेन्डको इन्ट्रीपछि कस्तो रियाक्सन आएको थियो, उक्त भिडियो बुझ्नको लागि विपुल कास्टको यो छोटो क्लिप तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
Let's do this होइन, तिमी खाली छौ, तिमीले पनि हेल्प गरिदियो भनेर दाइले भनिदिनु भएको रहेछ। ओके भन्यो, he was more than happy to help। अनि Rules was more than happy to accept कि लेजेन्डले आएर हेल्प गरिदिरहेछ भनेर उनी खुसी थियो, ठिक छ मलाई नै हेल्प हुन्छ भनेर। So we did that in one way. One.
अब अर्को न्युजतर्फ लागौँ। लियो स्पोर्ट्सका फर्मर प्लेयर सनगमले एएसटीमा हेड अफ अपरेसनको रूपमा जोइन हुनुभएको छ। उहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन। सनगमको एक्सपिरियन्स र डेडिकेसनले एएसटी टिममा अझ राम्रो इम्प्याक्ट ल्याउने छ भन्ने आशा छ। अब अर्को न्युजतर्फ लागौँ। एएसएल जोकरले PMNC फाइनलको लागि प्लान के छ भनेर आफ्ना भ्युअर्सहरूलाई अनेस्टली इन्फर्मेसन सेयर गर्नुभएको छ। फाइनलमा जोकरबाट के कस्ता प्लान भएका छन् त्यसको जानकारी पाउनको लागि तपाईँहरूले यो क्लिपलाई अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
गेम प्लान के छ त फाइनल्सको ब्रो? चारजनै सर्भाइभ हुनु पर्यो के फाइनल जोनतिर? जहिले दुईजना एकजना बाँकी हुन्छ लास्ट जोनमा। त्यही त हाम्रो अब म्यान लस नगराउनु नै हाम्रो मेन प्रायोरिटी भनेको, सकेसम्म मान्छे बाँचेर।
खेल्ने हिसाबले खेल्ने हो हामी फाइनल्स। त्यही भएर यसपालि ड्र फाइट पनि खासै छैन होला हाम्रो, त्यही भएर सजिलै हुन्छ।
अब अर्को न्युजतर्फ लागौँ। पेक्काले आफ्नो लाइभ स्ट्रिममा सेयर गर्नुभएको छ कि एसकेडीले धेरै एग्रेसिभ गेम खेल्न छोड्नु भएको छ। यो कुरा फ्यानहरूसँग पनि सेयर गर्नुभएको छ। पेक्काको यो अप्रोचले टिमको स्ट्राटेजी कोअर्डिनेसनमा फरक पर्न सक्छ र फ्यानहरूले पनि यसको बारेमा धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। माफिया निन्जाद्वारा राखिएको टिडिएम च्याम्पियनसिप सिजन 1 को फाइनलको विजेता एएसटी ट्रिक्स हुनुहुन्छ। सो मेनी मेनी कङ्ग्रेचुलेसन एएसटी ट्रिक्सलाई। फाइनल म्याचमा उनको पर्फर्मेन्स अत्यन्तै इम्प्रेसिभ भएको थियो र फ्यानहरूले पनि राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। PMNS 2025 season 3 को रजिस्ट्रेसन खोलिएको छ र 24 अगस्तसम्म समय बाँकी छ। छिटो गएर रजिस्टर गर्नुहोस्। PMNS खेलको सम्बन्धी सबै जानकारीहरू पाउनको लागि मैले भन्नुभन्दा पनि तपाईहरुले यो भिडियो क्लिप हेरेर आफै बुझ्न सक्नुहुनेछ। अब विदेशी पब्जी न्युजतर्फ लागौँ। अल्फा 7 स्पोर्ट्सले आफ्नो प्लेयर र टिम मेम्बरहरूको रिभिल गरेको छ। सो यो क्लिप तपाईहरुले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
2006.
अब अर्को न्युजतर्फ लागौँ। नुरजेटले गिके स्पोर्ट्सको पब्जी मोबाइल रोस्टरमा जोइन गर्नुभएको छ र जिजीसँगको बाटो अलग गरेका छन्। आउँदो सिजन अघि यो ठुलो मुभ हो जसले टिममा फ्रेस एनर्जी र नयाँ स्ट्राटेजी ल्याउनेछ। अब अर्को न्युजतर्फ लागौँ। फियरलेसले जिजीको स्क्वाडमा नुरजेटको स्थान लिएका छन्। कन्फिडेन्ससँग स्टेपिङ इन गर्दै उनले रोस्टरमा नयाँ एज ल्याउनेछन् आउँदो ब्याटल्स अघि। अब अर्को न्युजतर्फ लागौँ। पाकिस्तानको लागि PMSL फल 2025 को लागि तीनवटा स्लटहरू छुट्याइएको छ जुन तपाईहरुले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। सो यसबारे तपाईहरु के भन्न चाहनुहुन्छ मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। टिम सिक्रेटबाट ट्र्याङ XIX officially अलग भइसकेका छन्। अब उनी कहाँ जाने भनेर फ्यानहरू चासोमा रहेका छन्। PMWC मा उनले टिम सिक्रेटलाई धेरै नै मद्दत गरेका थिए। अब अर्को न्युजतर्फ लागौँ। आज प्रिविनले आफ्नो रोल कम्पिटिटिभबाट स्ट्रिमरमा चेन्ज गर्नुभएको छ र अब उनी सबैसँग म्याच हेर्न आउनेछन्। टिमलाई दिएका प्रत्येक म्याच र प्रत्येक भिक्टोरीको लागि ब्रदर विनलाई धन्यवाद। उहाँको एक्सपिरियन्सले टिमलाई लगातार एकुमुलेट र डेभलप गर्न मद्दत गर्यो। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.